नीति तथा कार्यक्रम खास केही पनि छैन। युवाहरूको रोजगारीको विषयवस्तु नै आएन। अहिले सबभन्दा ठुलो समस्या युवाहरूको हो र विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनाआवाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन। भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ, राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए।
नीति तथा कार्यक्रममा त बजेटको कुरा आउनुपर्ने
यो किन राखियो? यो तपाईँहरूको
तर्सिनु भयो
हो, यस्तो व्यवस्था कुराहरू आइरहेको छ।
पछिल्लो समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ। जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। हस्, धन्यवाद।
भनेको तत्कालमा तपाईँहरूले व्यवस्था उल्टाउन सक्ने अवस्था छ, बेला बेलामा तर्साउनुहुन्छ, त्यो तर्साएको अवस्थामा सरकार पनि कतै झस्किने अवस्था रहा हो। यो के हो, लुकामारीको खेल जस्तो देखिन्छ यो त।
यो हामीले होइन, यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा आउनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन नि।
जेनजी भन्ने शब्द आएको छ अरे यो वर्ष, यो जेनजी भन्ने नयाँ जेनेरेसन।
बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ यो।
तपाईँ पार्टीको सचेतक पनि हो, सचेतकहरूसँग छलफल।
सत्ता पक्षभित्रैका पनि पहुँच नपुगेका चाहिँ कार्यक्रमहरू सम्बोधन नहुने खतरा छ, किनभने नीति राखेको छ। जस्तो कतिपय ठाउँमा के भनिएको छ भने स्रोत व्यवस्थापन गर्दाखेरि रुग्ण भएका चाहिँ आयोजना परियोजनाहरूलाई खारेज गर्ने, बजेट रोक्का गर्ने जस्ता प्रस्तावहरू नीतिमा आएको छ। त्यसो हुँदा पहुँच नपुग्ने प्रकृतिका चाहिँ कार्यक्रमहरू र प्रतिनिधिहरू भयो भने त्यसबेला ती कार्यक्रमहरूमा मिसम्यानुपुलेट हुने खतराहरू बढेको छ। त्यसरी हेर्दा समग्रमा चाहिँ नीति छ, कार्यक्रम छैन। दोस्रो चाहिँ अलिकति अहिले रोजगार स्वरोजगारको क्षेत्रमा युवा जनशक्ति जे पलायन भएर निराशाको स्थिति छ त्यसलाई आशावादी बनाउनु पर्ने, आशावादी तुल्याउनु पर्ने त्यो दिशातिर रचनात्मक र नवीन प्रकारका कार्यक्रमहरू आएन।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ।
के छ यसले अहिलेको आर्थिक खुम्चिएको अर्थतन्त्रलाई उकास्ला?
अब मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जति पनि कृषिको कुरा गरिएको छ, कृषि क्षेत्रमा उत्पादनका आधारमा मात्रै सहयोग गर्ने कुरालाई अझ बोल्डली आउनु पर्थ्यो। त्यसै गरेर यो चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउने र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिरहेको छ। अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै स्वास्थ्य क्षेत्रका कुराहरू भए अन्य क्षेत्रमा पनि त्यो किसिमबाट जान जरुरी हुन्छ।
जस्तो तपाईँले सुझाव दिनु भएन त, कङ्ग्रेस पार्टीभित्र हुनुहुन्छ तपाईँ होइन, सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँहरूले दिएका सुझावहरू समेटिए कि समेटिएन?
होइन, सुझाव समेटेकै छैन भन्ने कुरा छैन, धेरै कुरा आएको पनि छ, तर योभन्दा अझ बोल्ड, अझ साहसिक किसिमबाट जस्तो चाहिँ अब यो नचाहिने एजेन्सीहरू चाहिँ हटाउने कुरा गरिरहेको छ, त्यो राम्रो छ। तर चाहिँ व्यवहारमा त्यसलाई हामी कति चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कार्यान्वयनको बेलामा, बजेटको बेलामा हामीले हेर्ने कुरा छ। त्यसो हुनाले यसमा धेरै कुराहरू आएका पनि छन्, तर कतिपय कुरामा योभन्दा अझ एक स्टेप अगाडि चाहिँ बढ्न सकिन्छ।
हस्, धन्यवाद।
नीति तथा कार्यक्रम खास केही पनि छैन, युवाहरूको रोजगारीको विषयवस्तु नै आएन। अहिले सबभन्दा ठुलो समस्या युवाहरूको हो र विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनाआवाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन, भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए।
नीति तथा कार्यक्रममा त बजेटको कुरा आउनुपर्ने
यो किन राखियो? यो तपाईँहरूको
तर्सिनु भयो
हो, यस्तो व्यवस्था कुराहरू आइरहेको छ।
पछिल्लो समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। हस्, धन्यवाद।
भनेको तत्कालमा तपाईँहरूले व्यवस्था उल्टाउन सक्ने अवस्था छ, बेला बेलामा तर्साउनुहुन्छ, त्यो तर्साएको अवस्थामा सरकार पनि कतै झस्किने अवस्था रहा हो। यो के हो, लुकामारीको खेल जस्तो देखिन्छ यो त।
यो हामीले होइन, यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा हुनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन।
जेनजी भन्ने शब्द आएको छ अरे, यो जेनजी भन्ने नयाँ जेनेरेसन।
बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ यो।
तपाईँ पार्टीको सचेतक पनि हो, सचेतकहरूसँग छलफल।